मैले सेयर गरेको स्क्रिन देखिएको छ तपाईँहरूकोमा?
हजुर, देखिएछ।
ल, त्यसो भए अब हामी सुरु गरौँ। हामीले च्याप्टर 3 कम्प्लिट गरेका छौँ लास्ट क्लासमा। आज हामी च्याप्टर 4 सुरु गर्छौँ। च्याप्टर 4 पब्लिक सेक्टर प्रोजेक्ट एनालिसिसको कुरा छ। पब्लिक सेक्टर प्रोजेक्ट भन्ने बित्तिकै हामीले गभर्मेन्टले फन्डिङ गरेको, गभर्मेन्ट जुनसुकै निकायको होस्, स्थानीय तहको होस् वा प्रोभिन्सियल होस् वा हामीले कुरा गर्ने फेडरल गभर्मेन्ट, जुनसुकै हुनसक्छ। गभर्मेन्ट सेक्टरबाट इन्भेस्टमेन्ट भएको छ भने त्यसलाई हामीले पब्लिक सेक्टर प्रोजेक्ट्स भन्छौँ। त्यसको आज एनालिसिस गर्नुपर्नेछ। यसको एनालिसिस गर्ने टुल चाहिँ छुट्टै हुन्छ पब्लिक सेक्टर प्रोजेक्टको। त्यो टुललाई हामी भन्छौँ बिसी रेसियो। टुलको नाम के रहेछ? Benefit cost ratio. Benefit cost ratio, यसलाई सर्ट फर्ममा हामी बिसी रेसियो भनेर भन्छौँ। कहिलेकाहीँ रेसियोलाई पनि बिसिआर भनेर रिप्रेजेन्ट गर्ने चलन हुन्छ। यस्तो बिसिआर हामीसँग तिन किसिमको हुनसक्छ। एउटा सिम्पल बिसी रेसियो हुनसक्छ, सिम्पल बिसी रेसियो। एउटा कन्भेन्सनल बिसी रेसियो हुनसक्छ, कन्भेन्सनल बिसी रेसियो, र एउटा चाहिँ नि हामीसँग मोडिफाइड बिसी रेसियो छ। यो तिन किसिमको बिसी रेसियोमा केही फरक छ। त्यो फरक चाहिँ तपाईँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ। त्यो फरकलाई चाहिँ पहिला तपाईँले केलाउनु पर्ने हुन्छ। त्यो केलाउनको लागि तपाईँलाई पहिला म यहाँ अलिकति टुलको कुरा गरौँ। तपाईँहरूलाई प्रोजेक्टको प्यारामिटरहरू थाहा छ है? आई भन्नाले के बुझिन्छ प्रोजेक्टको प्यारामिटरमा? आर भन्नाले के बुझिन्छ? ओएनएम भन्नाले के बुझिन्छ? र साल्भेज भन्नाले के बुझिन्छ भन्न सक्नुहुन्छ? I represents for investment, okay. R represents for revenue, O&M represents for operation and maintenance र SB represents for salvage. इन्भेस्टमेन्टलाई हामीले क्यास आउटफ्लो मान्नु पर्यो, नेगेटिभ क्यास हो। रेभिन्यू हाम्रो लागि पोजिटिभ क्यास, क्यास इन्फ्लोज हो। त्यसै गरी अपरेसन एन्ड मेन्टेनेन्स हाम्रो लागि नेगेटिभ क्यास हो। त्यसै गरी आएर स्याल्भेज भ्यालु हाम्रो लागि पोजिटिभ क्यास हो। अब जुन जुन पोजिटिभ छ, त्यो पोजिटिभ चाहिँ हाम्रो लागि बेनिफिट हो के। त्यसो भए पोजिटिभलाई हामीले बेनिफिट मान्ने, नेगेटिभलाई कस्ट मान्ने हो भने त्यसको रेसियो कति हुन्छ भनेर चेक गर्नुपर्ने छ। आज चाहिँ यो चाहिँ हाम्रो लागि कस्टको रूपमा बस्छ र इन्भेस्टमेन्ट पनि एज अ कस्टको रूपमा बस्छ। र तपाईँहरूले यो सँगसँगै अर्को एउटा कुरो के बुझ्नु पऱ्यो भने इन्भेस्टमेन्ट भन्ने बित्तिकै जहिले पनि प्रेजेन्ट टाइमको क्यास हो नि, होइन? लगानी त हामी जिरो टाइममा गर्छौँ। रेभिन्यू भन्यो भने एनुअल्ली हुन्छ, अपरेसन एन्ड मेन्टेनेन्स भन्यो भने पनि एनुअल्ली हुन्छ र साल्भेज भन्यो भने फ्युचरमा आउँछ। अब त्यसो भए यहाँबाट हामीले के एक्सट्र्याक्ट गर्नु पऱ्यो भने यो डिफ्रेन्ट टाइम लाइनको क्यासहरू जुन छ, पहिला त यसलाई एउटै टाइम स्केलमा कन्भर्ट गर्नु पऱ्यो। कि सबैलाई प्रेजेन्टमा लानु पऱ्यो, कि सबैलाई फ्युचरमा लानु पऱ्यो, कि सबैलाई एनुअलमा लानु पऱ्यो, कुनै एउटा फिक्स्ड पोइन्ट अफ टाइममा चाहिँ लानै पऱ्यो। यो प्रिन्सिपल अफ इकोनोमिक्सले पनि युज कन्सिस्टेन्ट भ्यू पोइन्ट भन्छ। So consistently you need to convert into either present or future or annuity, होइन? अब सिम्पल बिसी रेसियो भने के रहेछ त भने कुन कुन क्यास पोजिटिभ छन् त, त्यो बेनिफिट हो भने माथिपट्टि रेभिन्यू बस्यो, त्यसै गरी स्याल्भेज बस्यो। यो दुइटालाई यदि हामीले खर्च के के छ भनेर हेऱ्यौँ भने इन्भेस्टमेन्ट र हाम्रो लागि अपरेसन एन्ड मेन्टेनेन्स चाहिँ खर्च हो भन्यो भने यसलाई चाहिँ हामीले के भन्छौँ? सिम्पल बिसी रेसियो भन्यौँ। तर कन्भेन्सनली यसो सोच्यौँ, हामीले कुनै चिजमा लगानी गरेका छौँ 1000 रुपियाँ, त्यसको केही समय पछाडि स्याल्भेज चाहिँ कम प्राप्त हुन्छ। For example, 10,000मा किनेको साइकल 10 वर्ष चढेपछि 2,000 आउँछ भने त्यो स्याल्भेज चाहिँ पोजिटिभ भनेर नभनौँ कि उल्टै हाम्रो लस हो वास्तवमा इन्भेस्टमेन्टमा। त्यही भएर कन्भेन्सनलले सोच्दाखेरि रेभिन्यू मात्रै हाम्रो लागि पोजिटिभ क्यास हो, इन्भेस्टमेन्टमा जति स्याल्भेज प्राप्त हुन्छ त्यो घटाएपछि नेट इन्भेस्टमेन्ट यो हो र अपरेसन एन्ड मेन्टेनेन्स चाहिँ हाम्रो लागि खर्च हो भनेर राख्यो भने कन्भेन्सनल बिसी रेसियो बन्यो। अब मोडिफाइड बिसी रेसियो भने चाहिँ के त भने जब हामी नेट इन्भेस्टमेन्टको कुरा गर्दैछौँ भने रेभिन्यू पनि नेट हिसाब गरौँ भन्यो भने नयाँ फर्मुला बन्यो। रेभिन्यूबाट अपरेसन एन्ड मेन्टेनेन्स घटेपछि नेट इन्कम भयो। नेट इन्कममा हामीले नेट इन्भेस्टमेन्ट कति गरेका छौँ भनेर हेऱ्यौँ भने I minus SB चाहिँ नेट इन्भेस्टमेन्ट भयो। यसरी तिनवटा फर्मुला बने। तर तपाईँहरूले सोच्नुहोस् है, think, you need to convert all the cash into same point of time, same point of time before applying this formula, before applying this formula. के भनेको यो बुझ्नुभयो मैले भन्न खोजेको यहाँ मेसेज? पहिला इन्भेस्टमेन्टलाई एनुअलमा लाने भने एनुअलमै लगिहाल्नुहोस्, कति हुन्छ एनुअल इक्विभ्यालेन्ट भ्यालु निकाल्नुहोस्। अनि स्याल्भेज पनि तपाईँले एनुअलमा लानु छ भने एनुअलमा कति हुन्छ निकालिहाल्नुहोस्। हरेक क्यासलाई पहिला कन्भर्ट गर्नुहोस् एउटै पोइन्ट अफ टाइममा, त्यसपछि मात्रै यो फर्मुला लाउनु पऱ्यो कि पहिला फर्मुला लगाएर कन्भर्ट गर्ने होइन। त्यसो भए हामीसँग भएको यही तिनवटा फर्मुलामा आधारित भएर यो च्याप्टर बन्छ। एकदम सानो च्याप्टर छ। अब मैले डाइरेक्ट न्युमेरिकलतिर डिरेक्ट गर्न सक्छु तपाईँहरूलाई यति कन्सेप्ट दिएपछि, तर यो सबैको लागि चाहिँ तपाईँले डिसिजन क्राइटेरिया कसरी हेर्नु पर्यो भन्दा डिसिजन लिने बेलामा चाहिँ तपाईँले सोच्नु पर्यो, यदि बेनिफिट बाई कस्ट रेसियो चाहिँ ग्रेटर देन 1 छ भने बल्ल त्यो प्रोजेक्ट फिजिबल हुन्छ है। यसको मतलब benefit should be greater than cost. यसको मिनिङ के हो वास्तवमा? Benefit should be greater than cost. यो डिसिजन क्राइटेरिया हो। अब मल्टिपल अल्टरनेटिभ छ भने के गर्नु पर्यो त तपाईँले? मल्टिपल अल्टरनेटिभको हकमा चाहिँ हामीले अगाडि पनि कुरा गरेका थियौँ, इन्क्रिमेन्टल एनालिसिस गर्नुपर्ने जरुरी हुनसक्छ, जस्तो आइआरआरमा गरियो, जस्तो इआरआरमा गरियो। इन्क्रिमेन्टल एनालिसिस गरेर मात्रै टेक अ डिसिजन कुन चाहिँ राम्रो हो भन्नको लागि। यो पनि रिलेटिभ मेजर हो। बेनिफिट कस्टको आधारमा कति धेरै भयो भन्दैमा, ठुलो छ भन्दैमा त्यो प्रोजेक्ट राम्रो हुँदैन। अगाडि हामीले यहाँ पनि गरेका थियौँ इन्क्रिमेन्टल एनालिसिस इआरआर मेथडमा, याद छ कि छैन तपाईँहरूलाई? त्यसै गरी हामीले आइआरआर मेथडबाट क्यारी गर्दाखेरि आइआरआरमा पनि के गरेका छौँ? इन्क्रिमेन्टल एनालिसिस गरेका छौँ। त्यो पनि तपाईँहरूले विचार गर्नु पर्यो। आइआरआर मेथडमा पनि हामीले इन्क्रिमेन्टल एनालिसिस गरेका थियौँ। फर इक्जाम्पल यहीँनिर छ, तपाईँहरूलाई गर्दैकै न्युमेरिकल हो यो अस्तिको। हेर्नुहोस् त, इन्क्रिमेन्टल एनालिसिस तपाईँले यहाँ के गर्नुभयो? सबै प्रोजेक्ट फिजिबल भए। त्यसो भए यो फिजिबल प्रोजेक्टहरूको हकमा हामीले इन्क्रिमेन्टल एनालिसिस गर्नुपर्छ। सबैभन्दा बेस अथवा इन्भेस्टमेन्ट कम भएको प्रोजेक्टलाई बेस मानेर त्योभन्दा इमिडिएट ठुलो इन्भेस्टमेन्ट भएको प्रोजेक्टको क्यास फ्लोजहरू घटाएर हामीले एनालिसिस गर्नुपर्छ भन्ने मेसेज लिएका छौँ। कुन कुन मेथडमा इन्क्रिमेन्टल गर्नु पर्यो त? आइआरआरमा पर्यो, इआरआरमा पर्यो र बिसी रेसियोमा पर्यो। तिनवटै मेथडमा चाहिँ नि तपाईँहरूले इन्क्रिमेन्टल एनालिसिस गर्नु जरुरी छ यदि मल्टिपल अल्टरनेटिभहरू दिएको छ भने। यहाँसम्म क्लियर छ? अगाडि बढौँ, न्युमेरिकलमा म स्विच गरौँ। आवाज दिनुहोस् मलाई।
हुन्छ।
ल, केही कन्फ्युजन छ भने सोधिहालौँ है। Select the best alternative for publicly investing project based on following information. Following information.
प्रोजेक्ट्स र प्रोजेक्टको प्यारामिटर्स यहाँ दिएको हुन्छ। तपाईँलाई प्रोजेक्ट्सहरूको अल्टरनेटिभ ए, बी भनेर यसरी दिन सक्छ। प्रोजेक्ट ए बीको प्यारामिटर इन्भेस्टमेन्ट दिएको छ, रेभिन्यू दिएको छ, अपरेसन एन्ड मेन्टेनेन्स हुन्छ, स्याल्भेज हुन्छ, त्यसै गरी लाइफ यन हुन्छ, त्यसै गरी आएर तपाईँको लागि एमएआरआर दिएको हुन्छ। यसका आधारमा तपाईँले डिसिजन लिनु पर्यो। मानौ इन्भेस्टमेन्ट चाहिँ मिलियनमा छ, 20,000 मिलियन हो, रेभिन्यू पनि मिलियन रुपिजमा छ, अपरेसन एन्ड मेन्टेनेन्स पनि मिलियन रुपिजमा छ, स्याल्भेज भ्यालु पनि तपाईँलाई मिलियन रुपिजमै दिएको छ र लाइफ चाहिँ इयरमा दिएको छ र एमएआरआर पर्सेन्टेजमा दिएको छ भने 20,000 र 40,000 मिलियन इन्भेस्टमेन्ट भएका दुईवटा अल्टरनेटिभ प्रोजेक्टहरू रहेछन्। यो दुईवटा अल्टरनेटिभ प्रोजेक्टहरूको रेभिन्यू हामीले हेर्दाखेरि एउटा 6,000 रुपियाँ छ, एउटा 9,000 रुपियाँ छ। त्यसै गरी अपरेसन एन्ड मेन्टेनेन्स 1,500 रुपियाँ छ, एउटाको 2,000 रुपियाँ छ। स्याल्भेज भ्यालु तपाईँको लागि 2,000 रुपियाँ दिएको छ, यसको लागि स्याल्भेज भ्यालु 4,000 रुपियाँ दिएको छ भने लाइफ चाहिँ दुवैको 15-15 वर्ष दिएको छ भने त्यो बेलामा बेस्ट प्रोजेक्ट छान्नुहोस् यदि एमएआरआरको भ्यालु 10% छ भने। क्वेसन यस्तो बन्यो। सबभन्दा पहिलो काम के गर्नु पर्यो? तपाईँको स्ट्राटेजी के हुनु पर्यो सोल्युसन गर्न? First, assess feasibility. Assess feasibility. यी दुवै प्रोजेक्टको आफैमा बिसी रेसियो चाहिँ वानभन्दा बढी छ कि छैन, फिजिबिलिटी चेक गर्नु पर्यो। फिजिबिलिटी चेक गरिसकेपछि दुवै फिजिबल भए वा दुवै इनफिजिबल भयो भने second, assess best one using what? के लाउनु पर्यो? Using incremental technique. Incremental technique. Direct incremental analysis पनि गर्न पाइएन। एउटा फिजिबल एउटा इनफिजिबल आयो भने त इन्क्रिमेन्टल गर्नै परेन। त्यसो भएर पहिला चेक गर्नु पर्यो whether both are at same footing or not. दुवै फिजिबल वा दुवै इनफिजिबल हो कि होइन चेक गर्नु पर्यो। यहाँसम्म क्लियर छ? अगाडि बढौँ। क्वेसन सारिसक्नुभयो? क्वेसन सारिसक्नुभयो?
सारिसक्यो।
ओके, ल त्यसो भए अब तपाईँले पहिला के गर्नु पर्यो? कुन टाइम लाइनमा लाने सोलुसनमा? युजिङ एनुअल वर्थ फर्मुलेसनमा लग्यो भने सजिलो होला। किन होला एनुअलमा सजिलो भन्नुहोस् त मलाई, कसैले आइडिया दिन सक्नुहुन्छ? किनभने हामीसँग भएको एउटा रेभिन्यू र एउटा अपरेसन मेन्टेनेन्स आफैमा एनुअल्ली नै छ नि त। जम्मा दुईवटा डेटालाई कन्भर्ट गर्नु पर्यो। यो प्रेजेन्टमा भएकोलाई एन्युटीमा लानु पर्यो, यो फ्युचरमा भएकोलाई एन्युटीमा ल्याउनु पर्यो। यो दुईवटा मात्रै काम बच्यो। त्यसो भए दुईटाको लागि मात्र हामीले एनुअल वर्थमा कन्भर्ट गर्नु पर्यो। एनुअल वर्थ फर इन्भेस्टमेन्ट कति हो र एनुअल वर्थ फर स्याल्भेज कति हो, तपाईँले प्रोजेक्ट ए को लागि र प्रोजेक्ट बी को लागि निकाल्नु पर्यो। अब यो निकाल्ने कसरी म तपाईँहरूलाई यहाँनिर बताउँ। इन्भेस्टमेन्टको लागि हामीले यहाँनिर हेर्नु पर्यो annual worth of investment for project A, ए को लागि हो भने 20,000 रुपियाँ जुन हुन्छ त्यो प्रेजेन्टमा छ भने फ्युचर एन्युटीमा लाने टेक्निक के हो? 1.10 to the power 15 whole divided by 1.10 to the power 15 minus 1। यसको अमाउन्ट निकाल्नुहोस्। अब यसैको आधारमा annual worth of investment for project B पनि आउँछ। बीको लागि 20,000को ठाउँमा 40,000 राख्नु पर्यो, फ्याक्टर त त्यही नै हुन्छ होइन? ओके, फ्याक्टर त्यही हुन्छ भन्ने लाग्यो भने सेम डेटालाई दुईले मल्टिप्लाई गर्दै भइहाल्यो। 40,000 त छ यसमा होइन? 40,000 into 0.10 into 1.10 to the power 15 whole divided by 1.10 to the power 15 minus 1, यसको पनि भ्यालु निकाल्नुहोस्। र finally annual worth for salvage पनि निकाल्नु पर्यो। स्याल्भेज फर ए को लागि निकाल्नु पर्यो। ए को स्याल्भेज हाम्रो लागि 2,000 छ, तर यो फ्युचरमा छ भने एन्युटीमा लिएर आउनु पऱ्यो इक्विभ्यालेन्ट गरेर 1.10 to the power 15 minus 1। त्यसै गरी एनुअल वर्थ फर स्याल्भेज बीको लागि निकाल्नुहोस्। बीको लागि 4000 रुपियाँ छ। 4000 रुपियाँ into 0.10 divided by 1.10 to the power 15 minus 1, यो पनि निकाल्नुहोस्। ल, यो चारवटा डेटा निकाल्नुहोस् त क्यालकुलेट गरेर। क्यालकुलेटर छ तपाईँहरूसँग? क्यालकुलेट गर्दै हुनुहुन्छ? आफैले म्यानुअली क्यालकुलेट गर्नु पर्यो है तपाईँहरूले, नत्र जाँचमा अलिकति गाह्रो हुनसक्छ। क्यालकुलेटर यहाँ हामीले चलाएनौँ भने। आयो? केही डेटा आयो? आवाज दिनुहोस् त मलाई। तपाईँहरूले क्यालकुलेटरमा क्यालकुलेसन गर्दाखेरि विचार गर्नुहोला। 20,000को हामीले पहिला इक्विभ्यालेन्ट लानु पर्यो, into 0.10 into 1.10 to the power, एक्सलमा नगर्नुहोस् है तपाईँहरूले चाहिँ, सबैले क्यालकुलेटरमै गर्नु पर्यो। 1.10 to the power 15 minus 1 यति इन्टु टू। त्यसै गरी अर्को तपाईँको 2000 रुपियाँको स्याल्भेज छ, त्यसलाई 0.10 divided by 1.10 to the power 15 minus 1, यो पनि आयो होइन। त्यसै गरी इक्वल्स टु यति इन्टु टू। बुझिन्छ? यति आयो सबैजनाको? आवाज दिनुहोस् मलाई। यति आयो?
सर, तल 20,000 होला, 629 चाहिँ आउनुपर्ने होला।
के भन्नुभयो?
629 चाहिँ आउनु पर्ने। ए, सेल्भेज त 2000, ठिकै छ।
स्याल्भेज 2000 हो नि होइन? 2629.47 एउटा डेटा आयो। यसलाई हामीले यहाँ कति लेख्नु पर्यो? 2629.47। र अर्को डेटा तपाईँको आयो 5258.95, 5258.95। सो यो 5258.95। त्यसै गरी स्याल्भेजको कुरालाई यहाँ जोड्नु पर्यो, 62.94। सबैजनाले क्यालकुलेट गर्नु भएको छ नि? सेम आयो नि? सेम आएछ?
आयो सर, आयो।
125.89, 125.89। ल, अब यहाँ तपाईँले डेटा लगेर भर्न सक्नुभयो नि होइन? अघि नै यहाँ हामीले लेखाएको छौँ नि ठाउँ, यहाँनिर इन्भेस्टमेन्टको कति भयो भनेर 2629.47 र 5258.95 र स्याल्भेजमा 62.94, 125.89। अब तपाईँलाई रेभिन्यू त आफै एनुअलमा दिएको छ। रेभिन्यू हेर्नुभयो भने तपाईँको 6000 र 1500 छ, होइन? 6000 यो भयो। अपरेसन एन्ड मेन्टेनेन्स दिएको छ 1500। यो दुईवटा आफैमा एन्युटी छ। त्यसै गरी 2000 र 9000को कुरा छ। 9000 र 2000, यहाँनिर यसको भ्यालु 9000 राख्नु पर्यो, यहाँ 2000 राख्नु पर्यो। ल, अब तपाईँसँग चारवटै सेट अफ डेटा भयो, होइन त? यो चारवटै सेट अफ डेटाबाट अब तपाईँले प्रोजेक्ट ए र बीको बिसी रेसियो निकाल्न सक्नुहुन्छ। अब कुन बिसी रेसियो निकाल्ने? जाँचमा केही भनेन भने कुन बिसी रेसियो निकाल्ने? जहिले पनि मोडिफाइड बिसी रेसियो निकाल्ने जहिले पनि। तर अब अहिले सिक्ने प्रयोजनको लागि त सबै निकाल्न सकिन्छ, नत्र भने मोडिफाइड बिसी रेसियो नै प्रिफर गर्नु पर्यो। बिसी रेसियो। ल, त्यसो भए अब तपाईँले तिनटै टाइपको बिसी रेसियो निकाल्नु पर्यो भने फर्स्टमा हेर्नुहोस् त, सिम्पल बिसी रेसियो निकाल्नु पर्यो भने प्रोजेक्ट ए को लागि कति हुन्छ भनेर निकाल्नुहोस् त। सिम्पल बिसी रेसियो भनेको रेभिन्यू कति छ? 6000। त्यसै गरी आएर स्याल्भेज कति छ? 62.94। इन्भेस्टमेन्ट कति छ? एन्युटीमा कन्भर्ट गरिसकेपछि 2629.47। त्यसै गरी आएर अपरेसन एन्ड मेन्टेनेन्स कति छ? 1500। यहाँबाट एउटा केही भ्यालु आउँछ। त्यसै गरी नम्बर टूमा हेर्नुभयो भने कन्भेन्सनल बिसी रेसियो आउनु पर्यो। Conventional BC ratio of project A, कन्भेन्सनल्ली सोच्दाखेरि त 6000 मात्रै रेभेन्यू हो, 2629.47मा चाहिँ 62.94 रुपियाँ चाहिँ हाम्रो आफ्नै स्याल्भेज घटाउने हो, प्लस 1500 रुपियाँ चाहिँ त्यसको अपरेसन एन्ड मेन्टेनेन्स कस्ट हो, होइन? त्यसै गरी यदि मोडिफाइड बिसी रेसियो चाहियो भने, modified BC ratio for project A चाहियो भने के गर्नु पर्यो? तपाईँहरूले 6000मा 1500 रुपियाँ रेभिन्यू घटाएपछि नेट रेभिन्यू आयो र 2629.47मा 62.94 अमाउन्ट चाहिँ घटाउनु पर्यो। That must be equals to this one. जसरी प्रोजेक्ट ए को लागि लेख्नुभयो, त्यसै गरी फर प्रोजेक्ट बी पनि लेख्न सकिन्छ यहाँ। फर प्रोजेक्ट बी, बीको लागि पनि तपाईँहरूले निकाल्न सक्नु पर्यो। बीको लागि कति हुन्छ? तिनटै डेटा निकाल्नु पर्यो। ल, क्विकली निकाल्नुहोस् त, ल हेरौँ। पहिला ए को लागि निकाल्नुहोस् तिनटै टाइपको बिसी रेसियो, त्यसपछि बीको लागि निकालौँला।
1.468।
सिम्पल हो।
हजुर।
1.468, which is greater than 1. त्यसो भए यो प्रोजेक्ट फिजिबल छ। अब यो सबै मेथडबाट फिजिबल नै आउँछ, ग्रेटर देन वान नै हुन्छ। यो पनि फिजिबल नै हुन्छ, यो पनि ग्रेटर देन वान हुन्छ, फिजिबल नै हुन्छ। तर विचार गर्नु होला, कन्भेन्सनल बिसी रेसियो भन्दा फिजिबल प्रोजेक्टको लागि मोडिफाइड बिसी रेसियो ठुलो आउँछ कि। ल, कति आयो conventional BC ratio? One point
475।
1.25।
One point
475।
475।
हजुर।
475। Modified BC ratio?
1.753।
1.753, ठुलो आयो नि, होइन?
हजुर।
Very good, 1.753। ल, अब सेम डेटा युज गरेर तिनटै निकाल्नुहोस् त बीको लागि। बीको डेटा सेट यहाँ छ नि, होइन? कन्भेन्सनल कति, मोडिफाइड कति निकाल्नुहोस्। यो फिजिबल छ कि छैन, यो पनि त हेर्नु पऱ्यो नि, चेक गर्नु पऱ्यो नि। यदि फिजिबल आयो भने कम्पेयर गर्न मिल्यो इन्क्रिमेन्टलबाट। यदि फिजिबल आएन भने इन्क्रिमेन्टल गर्न परेन, जो फिजिबल छ त्यही प्रोजेक्ट सेलेक्ट गर्दै हुन्छ।
ल, बीको लागि कति भयो कन्भेन्सनल बिसी रेसियो? क्यालकुलेट गर्नुहोस्। आयो है? आवाज दिनुहोस्। बीको लागि चाहियो भने के गर्नु पर्यो तपाईँले? कन्भेन्सनल बिसी रेसियोमा पहिला त रेभिन्यू 6000 छ, के अरे 9000 छ। 9000मा स्यालभेज जोड्नु पर्यो। स्यालभेज 125.89 छ। 125.89 होल डिभाइडेड बाई तपाईँको इन्भेस्टमेन्ट छ 5258.95 प्लस अपरेसन एन्ड मेन्टेनेन्स छ 2000। 1.25 आयो? आवाज दिनुहोस्। 1.25 आयो सबैको? बीको लागि। त्यसै गरी कन्भेन्सनल बिसी रेसियो हेर्नुभयो भने माथिपट्टि 9000 रुपियाँ कमाएको छ, डिभाइडेड बाई उसको 5258.95मा 125 रुपियाँ 89 पैसा घट्नु पऱ्यो, plus operation and maintenance 2000 जोड्नु पऱ्यो, 1.26। मोडिफाइड बिसी रेसियो यदि निकाल्नुभयो भने तपाईँले 9000मा 2000 घट्नु पऱ्यो पहिला, डिभाइडेड बाई नेट इन्भेस्टमेन्ट 5258.95 माइनस 125.89। यति आयो तिनवटा डेटा, 1.25, 1.26, 1.36 आयो सबैको? आवाज दिनुहोस्। खै हराउनु भयो नि तपाईँहरू। 1.25, 1.26, 1.37, यो सबै ग्रेटर देन वान छ। एउटा ग्रेटर भएपछि सबै ग्रेटर हुन्छ। जाँचमा चाहिँ एउटा मात्रै गर्ने है तपाईँहरूले, सबै गर्ने होइन नि। अहिले पो मैले सिकाएको त, होइन? त्यसो भए यो के भयो त? प्रोजेक्ट फिजिबल छ। यो प्रोजेक्ट पनि फिजिबल देखियो, होइन त? बी प्रोजेक्ट पनि। त्यसो भए यो बी भन्ने प्रोजेक्ट फिजिबल छ। त्यसो भए यो प्रोजेक्ट पनि फिजिबल छ। अब तपाईँले दुवै फिजिबल भएको अवस्थामा कुन छान्नुहुन्छ त? ठुलो बिसी रेसियो हुँदैमा त्यो प्रोजेक्ट राम्रो हुन्छ भन्ने हुँदैन कि, किनभने इन्भेस्टमेन्ट कति छ, त्यही अनुसारको चाहिँ नि भोलिको दिनमा बेनिफिट आउने हो। यो त रिलेटिभ मेजर हो। अब त्यही भएर के गर्नु पर्यो? Since both the projects are feasible, they are comparable to each other, they are comparable to each other, to compare them, performing what?
Chicken, mutton के छ?
Performing incremental analysis as below.
Sedan sir आउन भ्याउँदिनँ, ढिला हुन्छ, सरहरूलाई धेरै बेर राख्न पनि मिलेन भन्नुभएको छ। अब म भरे राति आयो भने।
एकछिन म्युट गर्नु होला है, को साथी फोनमा कुरा गर्दै हुनुहुन्छ। ल, त्यसो भए फ्रम क्यास फ्लो, कसको क्यासबाट कसको क्यास घटाउने होला? ल, यहाँ हेरेर भन्नुहोस् त।
सानो इन्भेस्टमेन्टलाई ठुलो इन्भेस्टमेन्टबाट घटाउनु पर्यो। त्यसो भए बी माइनस ए गर्नु पर्यो नि इन्क्रिमेन्टल गर्न। त्यसो भए from cash flow of B minus A project modified BC ratio, म मोडिफाइडबाट मात्रै गरिदिन्छु है त। अब जानिहालिन्छ जुनसुकै मेथडबाट भने पनि। बी माइनस ए बराबर तपाईँले जान्नु पर्यो। अब बीको पहिला रेभिन्यू घटाउनु पर्यो। बीको रेभिन्यू कति छ हेर्नुहोस् त, 9,000 छ, अर्को 6,000। पहिला रेभिन्यूको टर्म हाम्रो त फर्मुलामा के छ त? Revenue minus operation and maintenance whole divided by investment minus salvage छ नि त। त्यसो भएको हुनाले गर्दा तपाईँले के गर्नु पर्यो त यहाँ भन्दा, तपाईँले चाहिँ दुईटाको रेभिन्यू पहिला डिफरेन्स गर्नु पर्यो। 9,000 रेभिन्यूको डिफरेन्स चाहियो है, यहाँ बुझ्नु होला सबैले। 9,000 माइनस अपरेसन एन्ड मेन्टेनेन्स गर्नुभन्दा पहिला एकै रेभिन्यू घटाउनु पर्यो 6,000। दुईटाको रेभिन्यू घटाउनु पर्यो, 9,000बाट 6,000 घटाउने, 2,000बाट 1,500 घटाउने। ल त्यसो भए यति माइनस 2,000 अपरेसन मेन्टेनेन्स बीको, ए को 1,500 घट्यो। त्यसो भए माथिको टर्म कम्प्लिट भयो, revenue minus operation and maintenance आयो, होल डिभाइडेड बाई इन्भेस्टमेन्ट चाहियो। त्यसो भए अब दुइटाको इन्भेस्टमेन्टको डिफरेन्स गर्नु पर्यो पहिला। त्यो इन्भेस्टमेन्टको डिफरेन्स भनेको कति हुन्छ हेर्नु पर्यो। इन्भेस्टमेन्टको डिफरेन्स केलाउनको लागि यहाँ दिएको छ तपाईँको इन्भेस्टमेन्टको डिफरेन्स यहाँबाट निकाल्नुहोस्, हेर्नुहोस् त, 5258 माइनस 2629, 5258 माइनस 2629, 5258.95 .95, 2629.47। अब फेरि स्याल्भेज घटाउनु पर्यो दुइटाको डिफरेन्स। स्याल्भेजको डिफरेन्स हेर्नुहोस्, 125.89 र 62.94, 125.89 माइनस 62.94। ल यो भ्यालु भन्नुहोस् त कति भयो? Therefore modified BC ratio of B minus A बराबर कति आयो त? आयो केही डेटा आयो?
0.97।
0.97। अब यो त लेस देन 1 भयो। यसले त के बतायो हामीलाई हेर्नुहोस् त, बीमा ठुलो लगानी गर्न खोजियो भने एमा भन्दा बढी गरिएको लगानीले त घाटा दिँदो रहेछ। त्यसो भए do not select के त, do not select project B. ठुलोमा लगानी गर्दा घाटामा जाँदो रहेछौँ। One can choose, one can select project A as best one over project B. ल क्लियर छ यति? क्लियर छ यहाँसम्म?
क्लियर छ सर।
ल अब तपाईँहरूलाई यस्तै क्वेसन चाहिँ अलिकति घुमाएर पनि दिन मिल्छ कि। Find BC ratio if a project has following parameters. Following parameter दिएको छ, त्यसको आधारमा BC ratio निकाल्नु भनेको छ। जस्तै एउटा दिएको छ तपाईँलाई क्यापिटल रिकभरी, क्यापिटल रिकभरी, जसलाई हामी सिआर भन्छौँ। र एउटा तपाईँलाई दिएको हुन्छ net annual revenue, net annual revenue, त्यसलाई हामी भन्छौँ नार, एनएआर। एउटा इक्जाम्पलको लागि तपाईँहरूले यो दुइटाको डिफरेन्स गर्नुहोस् त कति आउँछ। यो इन्भेस्टमेन्टबाट यो स्याल्भेज घटाउनुहोस् त कति हुन्छ। 2629.47बाट 62.94 घटाउनुहोस् त। 2629.47 माइनस 62.94।
कति रे सर?
यो दुइटाको डिफरेन्स, इन्भेस्टमेन्टबाट स्याल्भेज घटाउनुहोस् न, कति हुन्छ?
2566.53।
2566
.53।
2566.53।
53।
र अर्को चाहिँ तपाईँलाई 4500 रुपियाँ दिएँ मैले, 4500। ल, क्यापिटल रिकभरी भने के हो ल भन्नुहोस् त। तपाईँले बुझ्नुपर्ने कुरा यो दुईवटा मात्र डेटा दिएको छ। अहिलेको जस्तो आई यति, स्याल्भेज यति, रेभिन्यू यति, अपरेसन एन्ड मेन्टेनेन्स यति भनेर दिएकै छैन कि। क्यापिटल रिकभरी भनेकै एनुअल वर्थ अफ इन्भेस्टमेन्टबाट एनुअल वर्थ अफ स्याल्भेज घट्नु पऱ्यो नि, होइन? त्यसलाई हामी क्यापिटल रिकभरी भन्छौँ। त्यसो भए यो एनुअल वर्थ अफ इन्भेस्टमेन्ट र एनुअल वर्थ अफ स्याल्भेज दुइटै घटेर तपाईँलाई दिएको भ्यालु चाहिँ 2566.53 भयो। अब हाम्रो मोडिफाइड बिसी रेसियोको फर्मुलामा के बनेको छ भन्नुहोस् त। माथिपट्टि revenue minus operation and maintenance बनेको छ, तलपट्टि इन्भेस्टमेन्ट माइनस स्याल्भेज बनेको छ। त्यसो भए एनुअलमा कन्भर्ट गर्दाखेरि इन्भेस्टमेन्ट माइनस स्याल्भेज त तपाईँले लेख्दा त यसरी लेख्नुहुन्छ, annual worth of investment minus annual worth of salvage लेख्नुहुन्छ। यसरी लेखेको चिजमा तपाईँले डाइरेक्ट दुईवटा घटेको डेटा पाउनु हुँदो रहेछ कि के पाउनुभयो त भन्दा 2566.53 पाउनुभयो यो, होइन? 2566.53। अब यो रेभिन्यू र अपरेसन एन्ड मेन्टेनेन्स घटेपछि बन्ने अमाउन्टलाई हामी के भन्छौँ? नेट एनुअल रेभिन्यू भन्छौँ। त्यसो भए त्यो नेट एनुअल रेभिन्यू चाहिँ कति भयो त भन्दा 4500 रुपियाँ दिएको छ। अब तपाईँले यहीँबाट बिसी रेसियो निक्लिनु पाउँछ होइन? मोडिफाइड बिसी रेसियो कति भयो त? यस्तो दुईवटा मात्र डेटा दिँदा चाहिँ जहिले पनि 1.75 अहिलेकै कुरा हो यो त, which is greater than 1, यो प्रोजेक्ट फिजिबल छ भनिदिनु पर्यो।
1.75।
दुईवटा मात्र डेटा दिँदा पनि तपाईँले बिसी रेसियो निकाल्न सक्नुहुन्छ, तर त्यो बेलामा चाहिँ मोडिफाइड बिसी रेसियो मात्रै निक्लिन्छ है, अरू बिसी रेसियो निक्लिँदैन, कन्भेन्सनल निक्लिँदैन, सिम्पल निक्लिँदैन। क्लियर भयो थियो यहाँसम्म? क्लियर छ? आवाज दिनुहोस् त।
छ सर।
ल, मैले यो च्याप्टर सकेँ। असाध्यै सानो च्याप्टर हो यो, खास च्याप्टर 3मै यसलाई इन्कर्पोरेट गर्नुपर्ने थियो, त्यहाँ इन्कर्पोरेट नगरेको हुनाले सेपरेटली पढाउनु परेको हामीले, नत्र भने सेम हामीले आइआरआर जान्यौँ, इआरआर जान्यौँ, बिसी रेसियो जान्यौँ, पेब्याक पिरियड जान्यौँ, सबै जान्यौँ होइन। अब यो मेथड चाहिँ सेपरेट च्याप्टरमा लगेर राख्दा मात्रै हो, कुरो एउटै हो, त्यही च्याप्टर नै हो भनेर बुझ्नु पर्यो। ल, अब म तपाईँहरूलाई अर्को एउटा च्याप्टर स्टार्ट मात्रै गर्छु आज, तपाईँहरूलाई अलिकति ब्रेन स्टर्म गर्नलाई टाइम पाउनुहुन्छ। च्याप्टर 5, च्याप्टर 5 हाम्रो लागि अलिकति इम्पोर्टेन्ट छ, इक्जाम पोइन्ट अफ भ्यूले लङ क्वेसन आउँछ यहाँबाट। रिप्लेसमेन्ट एनालिसिस, यो च्याप्टरहरू जतिको छोटो च्याप्टर होइन यो, त्यो भएर आज यहाँ सुरु गर्न पाएँ भने अर्को क्लासमा कन्टिन्यू गर्न पाइन्छ। रिप्लेसमेन्ट एनालिसिसमा दुईटा काम गर्नु पर्यो। एउटा तपाईँले रिप्लेसमेन्ट डिसिजन लिनु पर्यो। रिप्लेसमेन्ट डिसिजन कसरी लिने भन्ने कुरा अहिले हामी गर्छौँ। अर्को काम चाहिँ रिप्लेसमेन्ट स्ट्राटेजी बनाउनु पर्यो। चारवटा काम छ कि यहाँ। एउटा रिप्लेसमेन्ट स्ट्राटेजी, अब यहाँ तपाईँले बुझ्ने कुरो, रिप्लेसमेन्ट डिसिजन लिनलाई कि त हामीसँग क्यास फ्लो एप्रोच हुन्छ। Cash flow approach, cash flow approach भनेको हामीले नियमित हिसाबले के गर्छौँ थाहा छ? पुरानो बाइक बेच्ने, त्यहाँबाट आएको पैसा नयाँ बाइक किन्नलाई थपथाप गर्ने। So by selling older one, by selling older one, invest into new one, invest into new one। यसको फन्डामेन्टल कन्सेप्ट चाहिँ यो भयो। अब अर्को अप्रोच हामीसँग भनेको चाहिँ अपर्च्युनिटी कस्ट एप्रोच हुन्छ कि अपर्च्युनिटी कस्ट अप्रोच। यो अपर्च्युनिटी कस्ट अप्रोच भने चाहिँ कस्तो भने by keeping older one, by keeping older one, पुरानोलाई पनि जोगाइराख्ने, that means preserve गर्ने, preserve a new one can be separately but simultaneously operated. यो चाहिँ इमेजिन गर्ने हो है, फेरि एक्चुअली हुँदैन यस्तो। इमेजिन यो भनेको के रहेछ भने पुरानो चलिराखेको छ त्यसलाई किन बेच्नु, मैले यदि नयाँ किनेँ भने त्यसलाई चाहिँ सँगसँगै चलाएर खर्च कम्पेयर गरेँ भने कस्तो आउँछ। त्यसो भए एउटा क्यास फ्लो एप्रोच भने चाहिँ हाम्रो लागि के भयो त भन्दा पुरानो बेच्ने, 10,000मा पुरानो बाइक बेच्यो, नयाँ बाइक किन्नु छ, त्यो 10,000मा केही लगानी गरिदिने, अर्को 1,20,000 1,30,000 थपेर नयाँ बाइक किन्ने, त्यो क्यास फ्लो एप्रोच भयो। तर अपर्च्युनिटी कस्ट एप्रोचले के भन्छ भने पुरानो नबेचौँ, पुरानो सेपरेटली चल्दैछ त्यसको खर्च कति हुन्छ इभ्यालुएट गरौँ, अनि नयाँ पनि सँगसँगै चलाइराखेको छु भनेर इमेजिन गरौँ, कति खर्च आउँछ हेरौँ, अनि जसको खर्च कम हुन्छ त्यसलाई चाहिँ नि रिप्लेसमेन्ट गर्ने नगर्ने भनेर डिसिजन लिन हेल्प लिउँ भनेर हामीले चाहिँ एनालिसिसको मोडल बनाउँछौँ, त्यसलाई भन्छौँ अपर्च्युनिटी कस्ट एप्रोच। अब तपाईँहरूले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के याद गर्नु पर्यो भने इक्जाम पोइन्ट अफ भ्यूले कहिलेकाहीँ झुक्क्याइदिन सक्छ। तपाईँहरूले यो क्यास फ्लो एप्रोच चाहिँ ओन्ली एप्लिकेबल कहिले एप्लिकेबल हुन्छ भने applicable if both have same life। Same life रहेनछ भने त फेरि यो अप्रोच लाउनै पाइँदैन। जस्तै पुरानो बाइकको आयु चाहिँ 5 वर्ष छ, नयाँ बाइक किनेर आयौँ हामीले भने 15 वर्षको छ। त्यसै 15 वर्षको प्रोजेक्टको क्यास फ्लो लगेर सिधै 5 वर्षको लाइफ भएको प्रोजेक्टसँग फ्लो गर्न पाइँदैन, क्यास फ्लो एप्रोच लाउनै मिलेन। त्यसो भए युनिभर्सल्ली एक्सेप्टेड एप्रोच के हुने रहेछ त भने हाम्रो लागि opportunity cost approach, universally accepted, whether same life छ अथवा डिफ्रेन्ट लाइफ छ, नो म्याटर, जेसुकै होस्, सेम लाइफ भए नि होस्, डिफ्रेन्ट लाइफ भए पनि होस्, केही समस्या छैन हामीलाई भनियो भने त्यो बेलामा चाहिँ अपर्च्युनिटी कस्ट एप्रोच भयो। यो दुईटा तरिकाबाट रिप्लेसमेन्ट डिसिजन लिन्छौँ। रिप्लेसमेन्ट डिसिजनमा तपाईँले दिने भनेको यस अर नो, पुरानो मेसिनलाई रिप्लेस गर्ने कि नगर्ने, जस्ट त्यतिको आन्सर चाहियो। कहिले गर्ने, कसरी गर्ने, कति समयमा गर्ने, यस्ता कुराहरू चाहिँ त्यहाँ आउँदैन। जस्ट के आउँछ, replace or no, replace or no मात्रै। अब रिप्लेसमेन्ट स्ट्राटेजीमा चाहिँ त्यो कुरा आउँछ जुन कुरो रिप्लेसमेन्ट एनालिसिसले दिँदैन, भनेको by when older should be replaced, older should be replaced, पुरानोलाई कहिले रिप्लेस गर्ने त भन्ने कुरा चाहिँ यहाँनिर आउँछ। त्यसो भए यो स्ट्राटेजी बनाउन चाहिँ तपाईँसँग दुईटा कुरा हुन्छ। एउटा चाहिँ फाइनाइट प्लानिङ होराइजनको लागि, फाइनाइट प्लानिङ होराइजन, एउटा चाहिँ नि इन्फाइनाइट प्लानिङ होराइजन, दुईटा कुरा जोड्नु पर्यो। अब यो भनेको रियल लाइफमा कस्तो हो भने तपाईँले अब कति समय आफूले यो चढिराखेको भेहिकल युज गर्नुपर्ने हो थाहा छैन भन्यो भने त्यो इन्फाइनाइट भयो कि।
तर तपाईँ अब 2 वर्षपछि विदेश जाँदै हुनुहुन्छ, अब तपाईँलाई पक्का थाहा छ अब 2 वर्ष मात्रै चलाए पुग्छ मलाई यो पुरानो भेहिकल भन्ने लाग्यो भने त्यसको एनालिसिस चाहिँ इन्फाइनाइट नगरिकन फाइनाइट गर्दो रहेछौँ। त्यसो भए बाई when 2 वर्ष चढ्नु छ भने यही वर्ष रिप्लेस गरौँ कि एक वर्ष चढेर नयाँले रिप्लेस गरौँ कि वा 2 वर्ष त्यही पुरानै चढौँ भनेर हामीले एनालिसिस गर्नुपर्छ। त्यो एनालिसिसलाई भन्छौँ कम्बिनेसन एनालिसिस। कम्बिनेसन एनालिसिस, पुरानो कति वर्ष नयाँ कति वर्ष चलाउने कम्बिनेसन एनालिसिस गरेर थाहा हुन्छ। तर इन्फाइनाइट टाइम छ भने आजसम्म चल्नु चलिहाल्यो, एक वर्ष चल्यो, 2 वर्ष चल्यो, अब थप अर्को वर्ष चलाउने कि नचलाउने भन्ने मेसेज चाहियो भने त्यसलाई हामीले भन्छौँ मार्जिनल एनालिसिस। दुईटाको तरिकै फरक छ, तपाईँहरूले थ्योरीमा नि बुझ्नु पर्यो यो कुरो। सो कम्बिनेसन एनालिसिस र मार्जिनल एनालिसिसमा प्रिन्सिपल डिफरेन्स तपाईँले हेर्नुभयो भने हामीलाई फाइनाइट इयर अपरेट गर्नु छ भन्ने लाग्यो भने त्यति फाइनाइट इयर, जस्तै 10 वर्ष चलाउनु छ बाइक, पुरानो बाइक छँदैछ, पुरानो बाइकलाई कति वर्ष चलाउने नयाँ बाइकलाई कति चलाउने भनेर हामीले हिसाब लाउनु पऱ्यो के। एक वर्ष पुरानो चलाएर 14 वर्ष नयाँ चढ्न पनि मिल्यो, 2 वर्ष पुरानो चढेर 13 वर्ष नयाँ चढ्न पनि मिल्यो, 3 वर्ष पुरानो चलेर 12 वर्ष नयाँ चढ्न पनि मिल्यो। यसरी कम्बिनेसन बनाउँदै जानुपर्छ फाइनाइटमा चाहिँ। तर अब इन्फाइनाइटमा कति समय चलाउने भनेर हाम्रो लागि चाहिँ नि सर्भिस पिरियडै तोकेको हुन्न। नतोकेपछि के गर्नु पर्यो, आजसम्म चल्यो थप अर्को एक वर्ष चलाउँ कि नचलाउँ, आजसम्म चल्यो थप एक वर्ष चलाउँ कि नचलाउँ भन्ने कुरालाई चाहिँ मार्जिनल एनालिसिस भन्छौँ। प्रत्येक वर्षको लागि चलाउने नचलाउने निर्णय लिनु पर्यो नि, त्यसलाई मार्जिनल एनालिसिस भनेर भन्छौँ हामीले। तर अब यो सबै कामको लागि पहिला म तपाईँहरूलाई चाहिँ आजको लेक्चरमा चाहिँ यो रिप्लेसमेन्ट डिसिजनको काम सक्छु पहिला। अनि यो फाइनाइट र इन्फाइनाइटको कुरा गर्नको लागि एउटा सर्टेन टर्मिनोलोजी छ, इकोनोमिक सर्भिस लाइफ। त्यो इकोनोमिक सर्भिस लाइफ निकालेर मात्र हामीले काम गर्न सक्छौँ, स्ट्राटेजी बनाउने काम चाहिँ। First find the ESL. ESL भने के रहेछ? Economic service life. यो इकोनोमिक सर्भिस लाइफ पत्ता लगाउन फेरि के गर्नुपर्छ? बाई कम्प्युटिङ एइसिज भन्छौँ हामी। एइसिज। एइसिज भने के रहेछ? हरेक वर्ष चल्दाखेरिको annual equivalent cost, annual equivalent cost कति हो भनेर निकाल्नु पर्यो। जस्तै एकदम प्र्याक्टिकल्ली सुन्नुहोस् है मेरो कुरा। तपाईँले बाइक किनेर ल्याउनु भयो, एक वर्ष चलाएर बेच्नुभयो भने बढी घाटा बेहोर्नु पर्ला कि 2 वर्ष चलाएर बेच्नु भने बढी घाटा बेहोर्नु पर्ला? ओभरअल पर्फर्मेन्सको कुरा गरेको मैले। एक वर्ष मात्र चलाउँदा घाटा भयो, कारण के रहेछ? पहिलो वर्ष अपरेसन मेन्टेनेन्स खर्च कम लाग्थ्यो, पहिलो वर्ष नै हामीले त्यत्रो ह्युज इन्भेस्टमेन्ट गरेर लिएर आएको चिज एक वर्ष चलाएर स्यालभेजमा बेच्दाखेरि कम मूल्य आउँछ। त्यसो भए 2 वर्ष चलाउन पायो भए त इन्भेस्टमेन्ट त 2 वर्षलाई डिभाइड भयो नि, 2 वर्ष चलाउनु भनेर दुईचोटि त इन्भेस्टमेन्ट गर्नु पर्दैन थियो नि त। 3 वर्ष चलाइयो भने इन्भेस्टमेन्ट 3 वर्षमा भाग लाग्थ्यो, 4 वर्षलाई चलाइयो भने इन्भेस्टमेन्ट 4 वर्षलाई भाग लाग्थ्यो। अब तपाईँले बुझ्नु पर्यो, इन्भेस्टमेन्ट चाहिँ जति वर्ष बढी चलाउँदै गयो त्यति भाग लाग्दै जाँदाखेरि बेनिफिट छ होइन। तर प्रब्लम के भयो त भने पहिलो वर्षभन्दा दोस्रो वर्षको अपरेसन खर्च धेरै, दोस्रो वर्षभन्दा तेस्रो वर्षको अपरेसन खर्च धेरै। त्यसो भए हामीले एउटा कर्भ चाहिँ इमेजिन गर्न सक्यौँ कि के रहेछ भने इयर अफ अपरेसन तपाईँले यहाँनिर राख्नुभयो भने, इयर अफ अपरेसन राख्नुभयो भने जति बढी वर्ष चलाउनुहुन्छ त्यति इन्भेस्टमेन्ट चाहिँ एनुअल इक्विभ्यालेन्ट कस्टको रूपमा हेर्नु भने इन्भेस्टमेन्टको अमाउन्ट चाहिँ घट्दै जाँदो रहेछ। जति बढी चलाइयो त्यति वर्षमा डिभाइड भयो, यो इन्भेस्टमेन्टको कर्भ भयो के। तर अपरेसन मेन्टेनेन्सको खर्च त हरेक वर्ष बढ्दै जान्छ नि, नम्बर अफ इयर बढ्दै गएपछि पुरानो हुँदै जान्छ, सामान रिप्लेस गर्यो, के के गर्यो, बनाउँदै गयो, त्यसका खर्चहरू धेरै एसोसिएटेड भएर आउँछन्। त्यसो यो दुइटै खर्चलाई जोड्यो भने टोटल एइसी आउँछ कि। त्यसलाई चाहिँ हामीले एनुअल इक्विभ्यालेन्ट कस्ट टोटल भनेर भन्छौँ। दुवै खर्च हामीले हिसाब लगायौँ। अब के हुने भयो त भन्दा सबभन्दा मिनिमम भएको ठाउँ जुन हो, त्यति वर्ष हामीले चलाउन पाइयो भने त यसको लिस्ट एइसी त यही हो नि, यो कर्भमा देखिएको। त्यसो भए यो लिस्ट एइसी भएको ठाउँलाई हामीले करेस्पोन्डिङ इयरमा कन्भर्ट गरेर हेर्नु पर्यो कि लिस्ट एइसी यस्तो छ, त्यसको करेस्पोन्डिङ इयर भनेको हाम्रो लागि इकोनोमिक सर्भिस लाइफ हो भनेर थाहा पाउनु पर्यो। त्यसो भए यो इएसएल पत्ता लगाउने काम चाहिँ एइसी फाइन्ड आउट गरेर मात्रै फाइन्ड आउट हुन्छ। यदि एइसी निकालिएको छैन भने इएसएल निक्लिँदैन। यो मेसेज बुझ्नु पर्यो तपाईँहरूले। यसको काम चाहिँ तपाईँहरूको इएसएल निकालेर मात्रै सुरुवात हुँदो रहेछ। स्ट्राटेजी बनाउने काम चाहिँ इएसएल ननिकालिकन सम्भव छैन। त्यसो भए आज म रिप्लेसमेन्ट डिसिजनपट्टिको पार्टको कुरा गर्छु, अर्को दिन हामी रिप्लेसमेन्ट स्ट्राटेजीपट्टिको कुरा गरौँला है त। आज एउटा पार्ट चाहिँ हामी कम्प्लिट गर्छौँ। क्लियर छ? यो कर्भ बनाउनु भयो, असाध्यै इम्पोर्टेन्ट छ है यो कर्भ। आफूले पनि अलिकति ब्रेन स्टोर्म गरेर यसलाई चाहिँ नि इलाबोरेट गर्न सक्ने बनेर जानुहोस्। इक्जाममा जाँदा थ्योरी पनि आउन सक्छ यहाँबाट। भयो, यहाँसम्म क्लियर छ? आवाज दिनुहोस् त। अगाडि बढौँ। खै त आवाज आएन नि कि धेरै भयो आजलाई, अर्को दिन गर्ने अब बाँकी? आवाज दिनुहोस् त।
हुन्छ सर, हुन्छ।
ल, त्यसो भए आज यति गरौँ, अलि हेक्टिकै हुन्छ। अर्को दिन म यहाँ क्यास फ्लो अप्रोच र अपर्च्युनिटी कस्ट अप्रोच सिकाएर अनि त्यसपछि यो इएसएल निकाल्न लगाएर फाइनाइट र इन्फाइनाइट प्लानिङ होराइजनको कुरा गरौँला। ल, आज यति गरौँ। Thank you all.
Okay sir, good night.
ल, गुड नाइट एभ्री वान।
Sir, त्यो त्यो बेनिफिट कस्ट रेसियोसम्मको त्यसको स्लाइड्स अथवा नोट्सहरू केही प्रोभाइड गर्नुहुन्छ?
हजुर। म अहिले यहाँ लेखेकै पठाइदिउँ यही नोट?